नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। छिमेकी चीनले अघि सारेको belt and road initiative BRI सामूहिक विकास र कनेक्टिभिटीसँग सम्बन्धित भएकोले नेपाल यसको पक्षमा रहेको नेकपा अध्यक्ष दाहालको स्पष्टोक्ति। कानुन तयार नहुनु र पर्याप्त जनशक्ति नहुनेले BRI परियोजनाले गति लिन नसकेको परराष्ट्र मन्त्री गेवालीको भनाई। आफ्नो नेता तथा कार्यकर्तामाथि भएको आक्रमणको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसद्वारा संसद अवरुद्ध, दोषीमाथि कडा कारबाहीको माग। राष्ट्रिय बाल दिवस आइतबार विभिन्न कार्यक्रम गरी मनाइयो। बालबालिका सम्बन्धी अपराधलाई निराकरण गर्न सरकार गम्भीर रहेको बालबालिका मन्त्री थापाको भनाई। रूपन्देहीमा रोहिणी गाउँपालिका 3 स्थित रोहिणी खोला नजिक लुटेरा समूहले गोली हानी एकको हत्या, 5 लाख लुटपाट। र भारतको नयाँ दिल्लीमा जारी एसियन साम्बो प्रतियोगितामा नेपालले 5 पदक जित्न सफल। महिला T20 cricket वरीयतामा नेपाल एक स्थान तल झर्यो। अब न्युज अपडेट विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छिमेकी चीनले अघि सारेको belt and road initiative BRI सामूहिक विकास र कनेक्टिभिटीसँग सम्बन्धित भएकोले नेपाल यसको पक्षमा रहेको बताउनु भएको छ। नेपाल बुद्धिजीवी सङ्गठनले आइतबार ललितपुरमा आयोजना गरेको BRI संवादमा अध्यक्ष दाहालले यसमा कुनै सैन्य गठबन्धनको गन्ध नभएको, बरु सामूहिक ढङ्गले विकास र सामाजिक सद्भावको लक्ष्य रहेकाले सबै दल, बुद्धिजीवी र जनसहभागितामा राष्ट्रिय विकास र हितलाई केन्द्रमा राखेर यस्ता पहलमा सामेल हुनुपर्ने बताउनुभयो। उहाँले असंलग्न र स्वतन्त्र विदेश नीतिका आधारमा दुवै देशको विकासबाट सहकारीका आधारमा लाभ लिने सही वातावरण बनेको पनि उल्लेख गर्नुभयो। BRI नेपालमा सबै दलको समान मत रहनु समृद्धिका लागि सकारात्मक सङ्केत भएको उहाँको भनाइ छ। उहाँले नेपालको गुणात्मक र चौतर्फी राष्ट्रिय विकास र BRI का सन्दर्भमा आफू प्रधानमन्त्री हुँदा र अन्य अवस्थामा पनि चीन र भारतको भ्रमणका क्रममा दुवै देशबाट नेपालले सहकारीको लाभ लिनुपर्ने र त्रिदेशीय साझेदारीको रणनीति तयार गर्नुपर्नेमा जोड दिएको स्मरण गराउनुभयो।
राजनैतिक नेतृत्वको तर्फबाट बौद्धिक हस्तक्षेप मार्फत सामाजिक रूपान्तरणलाई गति दिने प्रयासलाई तीव्रता दिइएन भने मैले अघि भनेको जस्तै आवेग र सेन्टिमेन्ट हाबी हुने र समाज र राष्ट्रले दुःख पाउने खतरा रहन्छ। यस्तो सन्दर्भ र पृष्ठभूमि यदाकदा दृष्टिगोचर भइराखेकै बेलामा नेपाल बुद्धिजीवी सङ्गठनको तर्फबाट बजेटका सन्दर्भमा, बजेटकै विषयमा अब अहिले विदेशका ठुला नेताहरूको भ्रमणका सन्दर्भमा BRI को विषयमा या भोलि भर्खरै भारतसँग भएका कैयौँ सम्झौताहरू, पाइपलाइनसँग सम्बन्धित कुराहरू यहाँ चर्चा भइ नै सक्यो, या अन्य विषयहरू, अन्य मुद्दाहरूमा श्रृङ्खलाबद्ध ढङ्गले अन्तर्क्रियाहरू गर्ने, संवाद गर्ने र त्यसबाट समाजलाई गति दिने जो जमर्को तपाईहरूले गर्नुभएको छ, म तपाईहरूलाई धन्यवाद मात्रै होइन, तपाईहरूलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। र यो प्रक्रियामा आज जस्ता बौद्धिक व्यक्तित्वहरू मैले अगाडि देखेको छु, मलाई के विश्वास छ भने यहाँ हुने विचार मन्थनले एउटा सही निचोड निकाल्ने र समाजलाई त्यसअनुसार सम्प्रेषित गर्ने, त्यसअनुसार प्रशिक्षित गर्ने एउटा राम्रो आधार बन्नेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालले तिनै तहका सरकारलाई सबै कानुन तयार नहुनु र पर्याप्त जनशक्ति नहुनेले BRI परियोजनाले गति लिन नसकेको स्वीकार्दै पछिल्लो समयमा छिमेकी भारत र चीनसँगको सम्बन्धमा अझ सुधार आएको बताउनुभयो।
एउटा फराकिलो कनेक्टिभिटी मार्फत हाम्रो विश्व बजारमा प्रतिस्पर्धी क्षमतालाई बढाउन सक्छ भन्ने हाम्रो सबैभन्दा ठुलो इन्ट्रेस्ट त्यहाँनिर छ। त्यही भएर गत वर्ष अप्रिलमा मैले महामहिम वाङीको निमन्त्रणामा चीन भ्रमण गर्दा हामी दुईजनाले बसेर उहाँले प्रस्ताव गर्नुभयो र हामीले छलफल गरेर निष्कर्ष निकाल्यौँ, अब नेपाल र चीन trans Himalayan multi dimensional connectivity network अन्तर्गत हामी आबद्ध हुनेछौँ। त्यो एउटा फ्रेज हामीले विकास गऱ्यौँ, जसलाई पत्रकार सम्मेलन मार्फत हामीले घोषणा गऱ्यौँ र अहिले नेपाल चीन सम्बन्धको एउटा बलियो फाउन्डेसनको रूपमा त्यसलाई लिएका छौँ हामीले। त्यस अन्तर्गत 6-7वटा कुराहरू छन्। अन्तर्देशीय रेलमार्गको कुरा छ, केरुङ काठमाडौँ रेलमार्ग, उत्तर दक्षिण आर्थिक कोरिडोर सहितका राजमार्गहरू छन् जसमा हामीले प्राथमिकतामा राखेका 5वटा परियोजनाहरू छन्।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बीआरआईबाट नेपालको आर्थिक विकासका क्षेत्रमा लाभ हुन सक्ने भएकाले यसका लागि सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। पार्टीको जागरण अभियानका क्रममा बाँकेमा आफ्नो नेता तथा कार्यकर्तामाथि भएको आक्रमणको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै उक्त घटनाको बारेमा सरकारको जवाफ माग गर्दै काङ्ग्रेसका सांसदहरू उठेर विरोध जनाएका थिए। बैठकमा काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले घटनाका दोषीलाई सरकारले कारबाही गर्न नचाहेको र प्रहरीले किटानी जाहेरी समेत नलिएको भन्दै तत्काल कारबाहीका लागि माग गर्नुभएको थियो। उहाँले सत्तापक्षी दलकै निर्देशनमा उक्त घटना भएको आरोप पनि लगाउनुभयो। पञ्चायतमा सरकार कमजोर हुँदा मण्डलले परिचालन गरे जस्तै अहिले नेकपाको सरकार कमजोर भएपछि अरिङ्गाल परिचालन गरेको उहाँको आरोप थियो।
र दर्जनौँ चाहिँ नि त्यहाँ सामान्य घाइते हुनुभएको छ। सभामुखको त हात भाँचिएको तस्बिर, अहिले सभापतिजीको त त्यहाँ हात भाँचिएको तस्बिर चाहिँ नि पत्रपत्रिकामा आइरहेकै छ। यो अत्यन्तै निन्दनीय र गम्भीर घटना घटेको छ। यसको म घोर भर्सना गर्दछु। सत्ता पक्षले विधिको शासनको उल्लङ्घन गर्यो भन्दैछौँ हामीले। कुनै पनि राजनीतिक पार्टीले शान्तिपूर्ण भेला हुने, आफ्ना कुराहरू भन्ने, छलफल गर्ने, मिटिङ गर्ने, शान्तिपूर्ण जुलुस निकाल्ने त्यो हाम्रो अधिकार नै हो। र त्यहाँ त जुलुस पनि थिएन। शान्तिपूर्ण सभा कक्षभित्र चाहिँ नि सभा भइरहेको थियो। सभा कक्षभित्र नै सरकारी पार्टीका सदस्यहरूले जो चिनिएका छन् सदस्यहरूले गएर चाहिँ नि प्रमुख प्रतिपक्षी पार्टी या अर्को पार्टीको सभा बिथोल्नु यो घोर निन्दनीय र चाहिँ असंवैधानिक र विधि विपरीत छ। यस्ता घटना घटाउनेहरूलाई अविलम्ब कारवाही गरियोस्।
खाँडले धारणा राखेपछि गृहमन्त्री रामबहादुर थापाले उक्त घटनाबारे जानकारी दिँदै घटनामा संलग्नलाई पक्राउ गरिएको जानकारी गराउनु भएको थियो। उहाँले उक्त घटनालाई राजनीतिकरण नगर्न समेत आग्रह गर्नुभएको थियो। गृहमन्त्री थापाले बाँके घटना घटाउने नेकपाको कुनै नीति र निर्देशन नभएको स्पष्टीकरण पनि दिनुभएको थियो।
सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी जिल्लाका सबै राजनीतिक दलका प्रमुखहरू र माननीय सांसदहरूसँग छलफल गरी घटनालाई सहज बनाउन स्थानीय प्रशासनले निरन्तर प्रयास गरिरहेको छ। अन्य कुनै पनि अप्रिय घटना नहोस् भनी थप सुरक्षा सतर्कताका लागि सुरक्षा संयन्त्रलाई चुस्त बनाइएको छ। साथै शान्तिपूर्ण रूपमा सञ्चालित जुनसुकै कार्यक्रमहरूमा शान्ति सुरक्षाको पूर्ण प्रत्याभूतिका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन समेत दिइएको छ।
गृहमन्त्रीको जवाबपछि काङ्ग्रेसका सांसदहरूले प्रतिप्रश्न गर्दै बाँके घटनाका सम्बन्धमा गृहमन्त्री थापाले तथ्य तोडमोड गरेको र अपराधीको नाम लुकाउन खोजेको आरोप लगाए।
को घटना चाहिँ नि ज्यादै नै संवेदनशील हो। यसमा माननीय गृहमन्त्रीजीले हामीलाई राजनीतिकरण नगर्न चाहिँ नि सुझाव दिनुभएको छ। यो सरकारले चाहिँ नि राजनीतिकरण गर्न लाग्यो भन्ने चाहिँ नि हाम्रो आरोप छ। किन पार्टीको हाम्रो चाहिँ नि कार्यक्रम हो, राष्ट्रिय जागरण अभियानको कार्यक्रम। पार्टीका जिल्ला सभापतिकै हात भाँचिने गरी त्यो आक्रमण भएको छ। त्यो आक्रमणकारीहरूलाई कारवाही होस्। त्यहाँको स्थानीय नागरिकहरूले, घाइतेहरूले जुन मुद्दा पेश गर्नुभएको छ त्यहाँको स्थानीय प्रहरी प्रशासनमा, त्यो समेत पनि दर्ता भएको छैन। त्यहाँले सरकार गम्भीर भएको छैन। गम्भीर बनोस् र सरकारले यसलाई राजनीतिकरण नगरोस्।
हाम्रो नेताहरूले भन्नुभयो सरकारलाई अप्ठ्यारो नपारौँ।
सांसदहरूको प्रश्नको जवाब दिँदै गृहमन्त्री थापाले उक्त घटनामा सरकार गम्भीर रहेको बताउनु भएको थियो। तर गृहमन्त्रीको उक्त जवाब चित्त बुझ्दो नभएको भन्दै काङ्ग्रेस सांसदले उठेर विरोध गरेका थिए। उनीहरूको विरोध जारी रहेपछि सभामुख कृष्णबहादुर महराले बैठक स्थगित गर्नुभयो। गएको बिहिबार बाँकेमा काङ्ग्रेसको राष्ट्रिय जागरण अभियानका क्रममा जिल्ला सभापति किरण कोइरालामाथि आक्रमण भएको थियो। आक्रमणबाट कोइरालाको हात भाँचिएको छ। यस्तै करिब एक दर्जन स्थानीय नेता कार्यकर्ता घाइते भएका थिए। राष्ट्रिय बाल दिवस आइतबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो दिवस विशेष गरी बालबालिकाको अधिकारका लागि मनाइन्छ। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ दिवस मनाइएको हो।
दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काठमाडौँको राष्ट्रिय सभागृहमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले अझै पनि बालमैत्री वातावरण बन्न नसकेको बताउनुभयो। उहाँले बालबालिकाको हकहितका लागि अझै धेरै काम गर्नुपर्ने चुनौती बाँकी रहेको उल्लेख गर्नुभयो। मन्त्री पोखरेलले समयानुकूल कानुन तयार गर्दै बालहितका लागि सरकारले विशेष कार्यक्रम अघि सार्ने बताउनुभयो। बाल अधिकारका सम्बन्धमा संविधानले दिएको अधिकार व्यवहारिक रूपमा स्थापित गर्न अब ढिलाइ गर्न नहुने उहाँको भनाइ छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्मया थापाले बालबालिका सम्बन्धी अपराधलाई निराकरण गर्न सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले बालबालिकाको अधिकार स्थापित गर्न सरकार गम्भीर रहेको पनि बताउनुभयो।
नेपालमा बालबालिकाका क्षेत्रमा उल्लेखनीय सुधारहरू भएका छन्। विक्रम सम्वत 2047-48 सालतिर तत्कालीन संविधान र ऐनहरूमा बालबालिका सम्बन्धी प्रावधानहरू अहिलेको जस्तो थिएनन्, एउटा कमी थियो भनेर हामी भन्न सक्छौँ। आजको संविधान र कानुनले बालबालिकाको बाँच्न पाउने, संरक्षित हुन पाउने, व्यक्तिगत विकास गर्न पाउने र बालबालिका सम्बन्धी कार्यहरूमा सहभागी हुन पाउने अधिकारको प्रत्याभूत गरेको हुँदा अहिले हाम्रो संविधान तथा कानुनी संरचना बालमैत्री भएका छन्। हाम्रा योजना, नीति, संस्थागत व्यवस्थाहरू बाल संवेदनशील ढङ्गबाट विकास हुँदैछन्।
नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई 2047 साल भदौ 29 गते अनुमोदन गरेको थियो। त्यसयता हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसका रूपमा मनाउँदै आइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पारमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित र शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबाट पारमाणिक शब्द हटाइने बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उहाँले पारमाणिक शब्द हटाएर रेडियोधर्मी पदार्थको प्रयोग सम्बन्धी मात्र कानुन बनाउने जानकारी दिनुभएको हो। मन्त्री पोखरेलले विधेयक संशोधन गरेर पुनः पेश गर्ने समेत जानकारी दिनुभयो। नेपालमा पारमाणिक भट्टी बनाउने उद्देश्यले कानुन बनाउन लागि भन्दै उक्त विधेयकको विरोध हुँदै आएको थियो। मन्त्री पोखरेलले मलेसियाले सुरुमा रेडियोधर्मी सम्बन्धी कानुन बनाएको र पछि न्युक्लियर सम्बन्धी कानुन बनाएको उदाहरण दिँदै अनुसन्धानका लागि नेपालले यस सम्बन्धी कानुन बनाउन ढिलाइ गर्न नहुने बताउनुभयो। नेपाललाई आणविक राष्ट्र बनाउने उद्देश्य र सोच नभएको उहाँको भनाइ छ। मन्त्री पोखरेलले शक्तिशाली नियमनकारी संरचना बनाएर अनुसन्धान केन्द्रको अनुगमन गर्नुपर्नेमा जोड दिनुभयो।
भन्छु। त्यसभित्रपट्टि यो नामको कारणले हामीले रिसर्च सेन्टर खोल्ने जो ढोका छ त्यसले मैले सुरुमा राखिराखेको छु, त्यो ढोका खोलिदिनुपर्छ। यो उद्देश्यको लागि हामीले त्यसको पदावलीको दृष्टिकोणले यसमा मलाई लाग्दछ विधायकहरूले नै यसबारेमा अलिकति सरसल्लाह गरौँ र रेडियोधर्मी पदार्थ सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्ध व्यवस्थापन विधेयक अलि लामो छ। यो यहाँ केही तपाईँहरूले राख्नुभएका केही संशोधनहरू छन्, नाम छोटो बनाऊ, मूल कुरा आओस् भन्ने ढङ्गका पनि यसमा आएका छन्। त्यसलाई पनि अहिले आएको कोणबाट यो आधारमा यसलाई मिलाउने कुराहरू हुन्छ। तर हामीलाई चाहिँ हामीले यो ऊर्जाको या अरू कुनै उद्देश्यको लागि नभइकन अहिले हामीले आफ्नो अध्ययनको लागि यसको आफ्नो तयारीको दृष्टिकोणले हाम्रो चाहिँ रिसर्च सेन्टरै भन्छु म त्यसलाई। कम्प्लिटली निर्वाचितहरूको मान्छेहरूले आएर मात्र यो चल्दैन, यो अनिवार्य र यथार्थता पनि हो त्यो। त्यसभित्रपट्टि यो एकदमै संवेदनशील भएको कारणले गर्दाखेरि यसमा अझै बढी मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले म चाहिँ यहाँ आएका यी सबै पक्षलाई हेरेर नि हो। अब सरकारको तयारीको दृष्टिकोणले पनि ढिला भएको छ।
बैठकमा सांसदहरूले शान्ति क्षेत्र देश नेपालमा आणविक भट्टी स्थापना गर्ने उद्देश्यले विधेयक ल्याउन नहुनेमा जोड दिनुभयो। बैठक सोमबार पुनः बोलाइएको छ। नेपाल विद्युत प्राधिकरणले स्मार्ट मिटर जडान गरेर टेलिफोन जस्तै स्वचालित बिलिङ कार्यान्वयनमा ल्याउने घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यस्तो बताउनु भएको हो। 3 वर्षको अवधिमा आफूले गरेको काम र आगामी कार्ययोजनाबारे जानकारी दिँदै अब स्वचालित बिलिङ कार्यान्वयनमा ल्याउने बताउनु भएको हो। उहाँले लोड सेडिङ अन्त्य गरेपछि प्राधिकरणको आन्तरिक सुधारमा लागेको जानकारी पनि दिनुभयो।
घिसिङले चालु आर्थिक वर्षमा प्राधिकरणलाई डिजिटल बनाउने र इन्टरप्राइजेज रिसोर्स प्लानिङ प्रणाली लागू गरिने जानकारी दिनुभयो। आफू प्राधिकरण आउनु अघि वर्षायाममा समेत 8 घण्टा लोड सेडिङ बेहोर्नु परेको कहाली लाग्दो अँध्यारो युगलाई उज्यालोमा परिणत गर्न सफल भएको उहाँको भनाइ छ। उहाँले 3 वर्ष अघि प्रति व्यक्ति वार्षिक ऊर्जा खपत करिब 150 युनिट रहेकोमा अहिले 245 युनिट पुगेको पनि जानकारी दिनुभयो।
एकातर्फ लोड सेडिङ इतिहासमा विलय भई नियमित विद्युत आपूर्ति हुन थालेपछि पछिल्ला वर्षहरूमा मुलुकको आर्थिक वृद्धि दर उत्साहजनक छ भने अर्कोतर्फ प्राधिकरणले सम्पूर्ण क्षेत्रमा सुधार मात्र होइन, उल्लेखनीय फड्को मारेको छ। 3 वर्षअघि प्रति व्यक्ति वार्षिक ऊर्जा खपत करिब 150 युनिट रहेकोमा अहिले नियमित विद्युत आपूर्ति हुन थालेपछि बढेर करिब 245 युनिट प्रति व्यक्ति हुन पुगेको छ। विभिन्न कारणले रुग्ण बनेको जलविद्युत उत्पादन, प्रसारण र वितरणका आयोजनाहरू निर्माण सम्पन्न भएका छन्। 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणले ठूलो सफलता हात पारेको छ। आफ्नो आम्दानी बढाउँदै लगेर प्राधिकरण मुलुककै सबभन्दा बढी आम्दानी गर्ने संस्था बनेको छ।
त्यस्तै उहाँले काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा घर बहालमा बस्नेलाई घरबेटीले मनलाग्दी विद्युत महसुल लिएको ध्यानाकर्षण भएको जनाउनुभयो। प्राधिकरण होल्डिङ संस्थाको रूपमा रहने गरी हरेक प्रदेशमा स्वायत्त प्रदेश विद्युत वितरण संस्था खोलिने पनि घिसिङले बताउनुभयो। रूपन्देहीमा रोहिणी गाउँपालिका 3 स्थित रोहिणी खोला नजिक गोली चलेको छ। अज्ञात समूहले चलाएको गोली लागेर एक व्यक्तिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीका अनुसार गोली लागेर ओम सतिया 5 पटखौलीमा करिब 40 वर्षीय महेन्द्र कुर्मीको मृत्यु भएको छ। मृतक कुर्मीको बायाँ कुममा गोली लागेको छ। प्रहरीका अनुसार मृतक कुर्मी श्रीमतीसँग लु 9 प 8235 नम्बरको मोटरसाइकलमा थिए। मोटरसाइकलमै रहेका दुईजनाले गोली हानेको प्रहरीले जनाएको छ। मृतक कुर्मीले भैरवा स्थित एक बैंकबाट 5 लाख रकम निकालेर आफ्नो घरतर्फ जाने मोटरसाइकलबाट जाने क्रममा मोटरसाइकल सवार दुईजना लुटेरा समूहले उनलाई गोली हानी रकम लुटेर फरार भएको सङ्घीय इकाइ प्रहरी कार्यालय भैरवाका निमित्त प्रमुख एवं प्रहरी नायब उपरीक्षक चन्द्र थापाले जानकारी दिनुभयो। पुरु लम्सालद्वारा लिखित नाटक नौगेडी भदौ 27 गतेबाट सर्वनाम थिएटरमा प्रदर्शन भइरहेको छ। भदौ 27बाट असोज 12 गतेसम्म चल्ने नौगेडीलाई दर्शकहरूले अत्याधिक मन पराएका छन्। नुवाकोटको दुप्चेश्वर लाग्ने धान्य पूर्णिमा मेला र जात्रालाई समेटेर नाटकको सुरुवात भएको छ। नाटकका मुख्य पात्र च्यान्टे र मनमाया हुन्छन्, जसको भेट यही जात्रामा हुन्छ। विवाहपछि नौगेडी ल्याई लगाइदिने च्यान्टेको रहर भए पनि ऊ साह्रै गरिब हुन्छ, तर पनि उसले मनमायालाई नौगेडी लगाइदिने अनेक उपाय निकाल्छ। बिहाको लामो समयसम्म छोराछोरी नहुँदा उनीहरू झन् दुखी हुन्छन् र अन्त्यमा बल्ल बल्ल सन्तान जन्मने खुसीमा रहेका च्यान्टे र मनमायामा ठूलो वज्रपात आइलाग्छ। करिब 12 जना कलाकारहरूद्वारा प्रदर्शन भइरहेको नौगेडीले दर्शकको अपार माया पाएको निर्देशक पुरु लम्सालले बताएका छन्। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। बाँके घटनालाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा बैठक पनि अवरुद्ध गरेको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा उक्त घटनाको विषयमा सरकारको धारणा माग गर्दै काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। बैठकमा काङ्ग्रेस सांसद बद्री पाण्डेले उक्त घटनाका दोषीलाई कारबाही नगरेको भन्दै गृह मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले जागरण अभियानका क्रममा आफूहरूलाई सत्तापक्षी दलले पेल्न खोजेको आरोप समेत लगाउनुभयो। उहाँले यस विषयमा गृहमन्त्रीको जवाफ माग गर्नुभयो।
हात भाँचिएको छ भने पार्टी केन्द्रले पठाएका केन्द्रीय प्रतिनिधि विद्याप्रसाद खनाल लगायतका दर्जनौं मानिसहरू हाम्रा पार्टीका नेता कार्यकर्ताहरू घाइते हुनुभएको छ। यो घटनाका बारेमा हामीले विभिन्न माध्यमबाट काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लाका सभापतिहरूको नेतृत्वमा हिजो मात्रै गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाइएको हो र हिजो मात्रै माइतीघर मण्डलामा हामीले धरना कार्यक्रमको नेपाली काङ्ग्रेसका साथीहरूबाट धरना कार्यक्रमको उक्त घटनाका बारेमा आयोजना भएको र सरकारलाई खबरदारी गरिएको हो।
तर पनि अहिलेसम्म सरकारले कुनै पनि किसिमले अरू त कुरै छोडौँ, किटानी जाहेरी दर्ता गर्न खोज्दा, पीडितले किटानी जाहेरी दर्ता गर्न खोज्दा समेत हाम्रो सूचनामा रहे अनुसार जाहेरी समेत दर्ता गरिएको छैन र केही मानिसहरूलाई पक्डिएको छ, तर मुख्य अभियुक्त भनिएका व्यक्तिहरूलाई उनीहरू खुल्लम खुला हिँडिरहेका छन्, उनीहरूलाई छुट दिइएको छ, छोडिएको छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, यो बर्बर आक्रमण जुन किसिमको आक्रमण भएको छ यसले धेरै किसिमको अर्थ बोकेको छ। यसले संविधानले जुन हामीले अधिकार दिएको छ बोल्न पाउने अधिकार, अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण रूपमा सभा जुलुस गर्न पाउने स्वतन्त्रता, त्यो स्वतन्त्रतामाथि कुठाराघात भएको छ। घटनाका बेला त्यहाँ प्रहरी भएका सुरक्षाकर्मीहरू मूक दर्शक भएर बसेका छन्।
लगत्तै उक्त घटनाको बारेमा जानकारी दिँदै गृहमन्त्री थापाले बादलले उक्त घटनाका दोषी पक्राउ गरिसकेको जानकारी दिनुभयो। त्यस्तै आगामी दिनमा त्यस्तो घटना घट्न नदिन सरकार गम्भीर रहेको पनि बताउनुभयो।
गृह मन्त्रालय यस घटनाप्रति गहिरो दुःख प्रकट गर्दछ र सभापतिज्यूको शीघ्र स्वास्थ्यको लाभको पनि कामना गर्दछ। उक्त कार्यक्रम आयोजनाको पूर्व जानकारी स्थानीय प्रशासनलाई दिएको नभए तापनि घटनासाथ प्रहरी घटनास्थलमा पुगी घटनालाई नियन्त्रणमा लिएको अवस्था जानकारी गराउन चाहन्छु। सो घटनामा संलग्न भनिएका बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 बस्ने निर्मल खत्री, ऐजन बस्ने रोशन सिंह ठकुरी र लोकबहादुर शाहीलाई 28 गते राति 2 बजे पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको छ र कानुन अनुसार र घटनामा संलग्न अन्यको खोजी कार्य जारी रहेको छ। घटनामा संलग्न जोसुकैलाई नियन्त्रणमा लिई अनुसन्धान गरी कानुन अनुसार कडा कारवाही गर्न गृह मन्त्रालय दृढ रहेको छ।
गृहमन्त्रीको जवाबपछि प्रतिप्रश्न गरेका काङ्ग्रेस सांसदहरूले जवाब चित्त नबुझेको भन्दै बैठकमा उठेर विरोध जनाएका थिए। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले 30 मिनटका लागि बैठक स्थगित गर्नुभयो। आइतबार नै बसेको राष्ट्रिय सभाको बैठकमा पनि काङ्ग्रेस सांसदहरू उठेर विरोध जनाएपछि बैठक सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। अब आर्थिक समाचार। एक सातादेखि सुनको भाउ लगातार घटिरहेको छ। गत सोमबारदेखि घटेको सुन चाँदीको मूल्य आइतबार फेरि ओह्रालो लागेको छ। आइतबार प्रति तोला सुनको मूल्य 400 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार प्रति तोला सुनको मूल्य 70,200 रुपियाँमा कारोबार भएको छ। गत शुक्रबार सुनको मूल्य 70,600 रुपियाँमा कारोबार भएको थियो। गत सोमबार यता मात्रै प्रति तोला सुनको मूल्य 1500 रुपियाँले घटिसकेको छ। गत सोमबार सुनको मूल्य प्रति तोला 71,700 रुपियाँ रहेको थियो। आइतबार प्रति तोला चाँदीको मूल्य पनि 30 रुपियाँले घटेको छ। महासंघका अनुसार आइतबारको लागि प्रति तोला चाँदीको मूल्य 840 रुपियाँ कायम गरिएको छ। यसअघि चाँदीको मूल्य 870 रुपियाँ रहेको थियो। गत शुक्रबारदेखि चाँदीको मूल्य घट्दो अवस्थामा रहेको छ। बुधबार यता प्रति तोला चाँदीको मूल्य 40 रुपियाँले घटेको छ। नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले दुईवटा प्रमुख तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण भएपछि तेल र ग्यास उत्पादनमा कटौती गरेको छ। ऊर्जा मन्त्री राजकुमार अब्दुल अजिज बिन सलमानका अनुसार आक्रमणका कारण कच्चा तेल उत्पादनमा प्रतिदिन 57 लाख ब्यारेज कमी आएको छ। साउदी अधिराज्यले कुल उत्पादन गर्ने परिणामको झन्डै आधा हो। यमनस्थित हुदी विद्रोहीका एक प्रवक्ताले आक्रमणका लागि आफूले 10वटा ड्रोन परिचालन गरेको बताएको बीबीसीले जनाएको छ। साउदी प्रेस एजेन्सीले छापेको राजकुमार अब्दुल अजिज बिन सलमानको वक्तव्यमा उनले ड्रोन आक्रमणका कारण अबकाइक र खुरैस प्रशोधन केन्द्रमा तत्कालका लागि उत्पादन रोकिएको बताएका छन्। आरामको भण्डार केन्द्रका प्रमुख कार्यकारी अधिकृतले दुवै प्रशोधन केन्द्रमा स्थिति नियन्त्रणभित्र रहेको बताउँदै आक्रमणबाट कोही हताहत नभएको बताएका छन्। बेरुतस्थित हुथी स्वामित्वको अल मसिराह टिभीसँग कुरा गर्दै हुथी विद्रोहीका प्रवक्ता याहा सरिआले भविष्यमा थप आक्रमण गर्न सकिने बताएको बीबीसीले जनाएको छ। साउदी अरबको सबैभन्दा ठूलो तेल प्रशोधन केन्द्र अराकोको अबकाइकमा ठूलो आगलागी भएको टेलिभिजनमा प्रसारित दृश्यमा देखिएको थियो।
अरामको विश्वको सबैभन्दा ठूलो तेल उत्पादक मात्रै नभई विश्वकै सबैभन्दा बढी नाफा कमाउने कम्पनी हो। साउदीले तेल उत्पादन कटौती गरेसँगै विश्व बजारमा तेलको मूल्य बढ्न सक्ने आशंका उत्पन्न भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। महिला T20 cricket वरीयतामा नेपाल एक स्थान तल झरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालको एक स्थान खस्किएको हो। 14औं स्थानमा रहेको नेपाल एक स्थान झर्दै 15औं स्थानमा पुगेको छ। शीर्ष स्थानमा अस्ट्रेलिया छ, दोस्रोमा इङ्ल्यान्ड तथा तेस्रोमा न्युजिल्यान्ड रहँदा चौथो स्थानमा वेस्ट इन्डिज र पाँचौं स्थानमा भारत रहेको छ। पछिल्लो समय कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता नखेलेको महिला टोली अहिले 13औं दक्षिण एसियाली खेलकुद सागको लागि प्रशिक्षणमा रहेको छ। त्यस्तै भारतको नयाँ दिल्लीमा जारी एसियन साम्बो प्रतियोगितामा नेपालले 5 पदक जित्न सफल भएको छ। 3 जनाले रजत र 2 खेलाडीले काँस्य पदक जितेका छन्। प्रतियोगितामा सहभागी नेपाली टोलीका साब्बा रानी महर्जन, रचना लामा र मीरा पौडेलले रजत पदक हात पारे। त्यस्तै गरी निरज भण्डारी र भगवती माझीले काँस्य पदक जितेका छन्। प्रतियोगिताका लागि नेपाली टोली गत मङ्गलबार भारत गएको थियो। सेप्टेम्बर 10 देखि सुरु भएको प्रतियोगिता 26 तारिकसम्म चल्नेछ। प्रतियोगितामा नेपालसहित 44वटा राष्ट्रका खेलाडीको सहभागिता रहेको छ। प्रथम दक्षिण एसियाली अन्डर 16 नेटबल च्याम्पियनसिप कार्तिकमा काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल नेटबल सङ्घको आयोजनामा हुने च्याम्पियनसिप कार्तिक 1 देखि 5 गतेसम्म नेपाली सेनाको स्पोर्ट्स सेन्टर तथा फिजिकल सेन्टर लगनखेलमा हुने भएको छ। प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र मालदिप्स गरी 6 देशबीच लिग कम नकआउटको आधारमा प्रतिस्पर्धा हुने सङ्घले जनाएको छ। प्रतियोगिता सञ्चालनको लागि झन्डै 31 लाख रुपियाँ लाग्ने अनुमान सङ्घको छ, जसमा 15 लाख रुपियाँ सहयोग नागार्जुन नगरपालिकाको रहने बताइएको छ। त्यस्तै अन्य रकम विभिन्न व्यापारिक सङ्घ संस्था र स्रोतबाट प्राप्त गर्ने सङ्घका अध्यक्ष तथा नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। नेपालले उक्त प्रतियोगिताका लागि खेलाडी छनौट प्रक्रिया सुरु गरिसकेको बताएको छ। सुरुवाती 68 खेलाडीबाट 37 हुँदै 22 खेलाडी छनौट भएका छन्। असोज दोस्रो साता अन्तिम 12 खेलाडी छनौट गर्दै बन्द प्रशिक्षणमा राखिने सङ्घले जनाएको छ। काठमाडौँका कुल 32 विद्यालयमा नेटबल खेलको अभ्यास हुने गरेको सङ्घले जानकारी दिएको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। छिमेकी चीनले अघि सारेको belt and road initiative BRI सामूहिक विकास र कनेक्टिभिटीसँग सम्बन्धित भएकोले नेपाल यसको पक्षमा रहेको नेकपा अध्यक्ष दाहालको स्पष्टोक्ति। कानुन तयार नहुनु र पर्याप्त जनशक्ति नहुनेले BRI परियोजनाले गति लिन नसकेको परराष्ट्र मन्त्री गेवालीको भनाई। आफ्नो नेता तथा कार्यकर्तामाथि भएको आक्रमणको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसद्वारा संसद अवरुद्ध, दोषीमाथि कडा कारबाहीको माग। राष्ट्रिय बाल दिवस आइतबार विभिन्न कार्यक्रम गरी मनाइयो। बालबालिका सम्बन्धी अपराधलाई निराकरण गर्न सरकार गम्भीर रहेको बालबालिका मन्त्री थापाको भनाई। रूपन्देहीमा रोहिणी गाउँपालिका 3 स्थित रोहिणी खोला नजिक लुटेरा समूहले गोली हानी एकको हत्या, 5 लाख लुटपाट। र भारतको नयाँ दिल्लीमा जारी एसियन साम्बो प्रतियोगितामा नेपालले 5 पदक जित्न सफल। महिला T20 cricket वरीयतामा नेपाल एक स्थान तल झर्यो। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।